नमस्कार दर्शक साथीहरू, आज म तपाईहरूको लागि बीएड सेकेन्ड इयरमा रहेका महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएका कुञ्जिनी खण्डकाव्यको वाचन गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। यस खण्डकाव्यको सुरुवात यसरी हुन्छ। एउटा गरिब घरको गोरे राउत नामका केटा हुन्छ र त्यही गाउँमा एउटा धनी घरको ठालु सिंहको घरकी एउटी छोरी कुञ्जिनी हुन्छ। गोरे राउत घाँस काट्ने गएको बेलामा बेचरा प्यारो गीत गाइरहेको हुन्छ, राम्रो गीत गाइरहेको हुन्छ। त्यो गीत सुनेर चाहिँ ठालु सिंहकी छोरी कुञ्जिनी त्यो प्रति आकर्षण हुन्छ। यसरी चाहिँ उनीहरूको मेलमिलाप हुँदा हुँदा उनीहरूबीच प्रेम पर्छ र प्रेम पर्छ, उनीहरू रमाउँछन्, गीत गाउँछन्, घुम्छन् र केही दिनपछि कुञ्जिनीले भन्छन् कि मेरो बुबासँग मेरो हात माग्ने जाऊ, बिहेको प्रस्ताव राख। त्यसपछि कुञ्जिनी आफ्नो मामा घर जान्छन् र यता चाहिँ गोरे राउत ठालु सिंह कहाँ गएर कुञ्जिनीसँग बिहे गर्छु भनेर हात माग्ने जान्छ र त्यहाँ गएपछि ठालु सिंहले ठाडै इन्कार गर्छ र त्यसले गोरे राउतको बेइज्जती गर्छ र गोरे राउत बेचरा बेइज्जत भएर कुल्फू खोलाको छेउमा आएर कुञ्जिनीलाई कुरिरहन्छ। कुल्फू खोलाको पारिपट्टि कुञ्जिनीको मामाको घर हुन्छ, त्यही चाहिँ के गर्छ, कुरिरहन्छ कुल्फू खोलाको छेउमा। र हेर्छ केही छिनमा त्यहाँ एउटा छाया बगेर एउटा छाया हेर्छ नदीमा र त्यो छाया त कुञ्जिनीको हो, कुञ्जिनी चाहिँ नदीमा बगेर आइरहेको हो भनेर गोरे राउत नदीमा झाम फल्छ र नदीमा हाल्छ। त्यसमा हालेपछि कुञ्जिनीलाई बचाएर ल्याउँछ र यो कुरा जब ठालु सिंहलाई थाहा हुन्छ, ठालु सिंहले कुञ्जिनीको बिहे गोरेसँग गर्ने प्रस्ताव मान्छ र गोरेसँग बिहे गर्छु भनेर भन्छ। त्यही बीचमा जर्मनको लडाइँमा विश्वयुद्धमा जाने बेला आउँछ र विश्वयुद्धमा चाहिँ ऊ गोरे राउत र उसको साथी मानवीर दुवैजना चाहिँ विश्वयुद्धमा लडाइँ लड्ने तयारी गर्छन् र कुञ्जिनीलाई सम्झाइ बुझाइ गर्छ कि कुञ्जिनी, तिमी चाहिँ राम्रोसँग घरमा बस्ने, म चाहिँ आएपछि तिमीसँग बिहे गर्छु भनेर भन्छ र मानवीरसँग ऊ लडाइँमा जान्छ। त्यहाँ लडाइँमा लडाइरहन्छ। केही दिनपछि यसरी चाहिँ समय बित्दै जान्छ। समय बितेपछि धेरै दिन हुन्छ। धेरै दिन भएपछि चाहिँ ठालु सिंहले भन्छ, अब चाहिँ गोरे राउत त मरिहाले होला, त्यो चाहिँ मरिसकेछ भनेर त्यही विश्वासमा ऊ चाहिँ आफ्नो छोरी कुञ्जिनीको विवाह लखन लखेटेको छोरा सेतेसँग गर्ने निधो गर्छ र लखन लखेटेसँग बातचित गर्छ। यता चाहिँ गोरे राउत र मानवीर दुवैजना घायल हुन्छ, अस्पतालको बेडमा पर्छन्। अस्पतालमा चाहिँ उनीहरूको हालत एकदमै गम्भीर हुँदै जान्छ। मानवीर चाहिँ केही दिनमा निको हुन्छ र गोरे राउत चाहिँ अरू एकदमै लतपत भइहाल्छन्। यसै कारणले गर्दा ऊ घर नफर्कने भनेर उसलाई लाग्छ गोरे राउतलाई। र गोरे राउतले आफ्नो चाहिँ एउटा टाउको बाल झिकेर दिन्छ मानवीरलाई र मानवीरलाई भन्छ कि तिमी घर गएपछि मेरो कुञ्जिनीलाई दिने र कुञ्जिनीलाई भन्ने कि यो मेरो चाहिँ बाल गएर त्रिशुली नदीमा बगाउनुस् भनेर भन्छ। त्यसपछि मानवीर चाहिँ केही दिन घर फर्कने योजना बनाउँछ। यता चाहिँ ठालु सिंहकी छोरी कुञ्जिनीको बिहेको प्रसङ्ग चलिरहन्छ र कुञ्जिनी एकदमै लतपत बेचारी मनले दिलबाट एकदमै टुटेको भित्रभित्रबाट खोक्रो भई रहन्छे। उसको आमा सानी सिन्धुले पनि ठालु सिंहलाई सम्झाउँछे। ठालु सिंह तर बुझ्दैन र सानी सिन्धुलाई नराम्रो तथानम गाली गर्छ। तथानम गाली गरेपछि चाहिँ सानी सिन्धुले आफ्नो छोरी कुञ्जनीलाई केही कुरा बुझाउँछे, केही कुरा सम्झाउँछे। तब पनि चाहिँ कुञ्जनीको चाहिँ दिल मन चाहिँ गोरे राउतसँग मिलेको हुन्छ। ऊ त्यसको कुरा बुझ्दैन। ऊ मनबाट एकदमै विचित्र र मनबाट चाहिँ घायल भइहाल्छ र उसको बिहेको सबै दिन ठेकाना तय भइहाल्छ। त्यहाँ चाहिँ तय भएपछि चाहिँ दिन ठेकाना सबै तय जब हुन्छ त्यसपछि उसको बिहेको दिन आउँछ। बिहेको दिन आउँछ, त्यही दिन चाहिँ मानवीर घर पुग्छ। मानवीर चाहिँ त्यो दिएको बाल र चिठी केही कुरा भनेको हुन्छ, त्यो कुरा गर्ने पाउँदैन। उसलाई बाहिरबाट चाहिँ सजाइरहेको एकदमै दुलै बनाइरहेको हुन्छन्, तर बेचारी मनबाट एकदमै दुखित पीडित हुन्छ। ऊ एकदमै जब मनबाट टुट्छ उसको मनमा एउटा कुरा आउँछ कि म बिना गोरे राउत आफ्नो प्रेमी बिना जिने के फाइदा छ, प्रेमी बिनाको जीवन त अधुरो हुन्छ, जसबाट दिल मिलेछ त्यसैबाट जीवन जिउनुपर्छ, त्यसैको साथमा जीवन जिउनुपर्छ भनेर त्यसको मनमा आउँछ। र त्यसपछि चाहिँ ऊ गएर त्यो चाहिँ गएर भिरबाट पहाडको चाहिँ भिरबाट खसेर त्यसैबाट कुदेर चाहिँ मरिहाल्छ कुञ्जनी। यही गएर यो दुखान्तमा खण्डकाव्यको अन्त हुन्छ। यति मात्रै यस कथाको सारै वस्तु रहेको छ। साथीहरू, तपाईहरू मलाई सपोर्ट गर्नुहोस्, म तपाईहरूलाई सपोर्ट त सधैँ गर्छु। धन्यवाद साथी। प्लिज सब्सक्राइब गर्नुहोस् च्यानल।